म प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ होइन। यति भन्दै मेरो ब्लग मैले यहाँ स्टार्ट गर्छु गाइज। आज चाहिँ रोडमा पुरा पर्खा लाउने काम, डोजर सोजर लिएर काम भइरहेको छ, दह्रो झकाझक है। मान्छेहरू बसेर टन्नै त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ झकाझक काम भइरहेछ। त्यहाँबाट हल्का पहिरो आएर यहाँ काम भइरहेछ। हेर्न सक्नुहुन्छ तपाईँले पनि, त्यहाँ काम भइरहेको छ, ड्याङ कि ड्याङ ग्याबिन लाउने काम भइरहेछ। ए सरहरू हेर्न ल जेसिबी लिएर काम भइरहेछ। के छ अङ्कल? भर्खरै एउटा चिनेको अङ्कल नै आएको थियो, यहीँको अङ्कल हो। अब म यहाँबाट जान लागेको क्या, यहाँ पानी ताल भएछ क्या, त्यहाँ जामको कारणले गर्दा पानी ताल भएछ। काम भइरह धमाधम, नालीमा पुरा पानी भरेर। ल गाइस, पानी भएर पुरा भ्यागुता नि खेल्न थाले। ठुलो भरेछ तालले चाहिँ। अब म पनि उठेर मुखसुख दाँत माझेर चिया खाएर हिँडेको क्या रोडतिर। फाइनली गाइस, अहिले चाहिँ म रुममा आएको छु। यो सेतो धागो के को होला भनेर तपाईँहरूले सोच्नु भयो होला होइन। मैले चाहिँ बुटी बाँधेको कि हो, आफ्नो ज्यानको सुरक्षा गरेको गाइस होइन, गर्नु पनि पऱ्यो नि त, के गर्नु, यस्तै छ जिन्दगी होइन, त्यही नै हो गाइस। जस हिजो तपाईँहरू सबैजनाले चाहिँ विश्वकर्मा आफ्नो हुन्छ नि साधनहरू, कसैको गाडी थियो होला, कसैको बाइक थियो होला, कसैको फ्याक्ट्री थियो होला, कसैको पसलहरू थियो होला, कसैको कारखानाहरू थियो होला होइन। मजाले पूजापाठ गर्नुभयो होला हिजोको दिनमा है। अनि कतिपयले त भन्नुभयो होला आज मेरो एउटा बाइक छ भने भोलि दुईवटा होस्, अझ एउटा गाडी हुने छ भने दुईवटा होस् भनेर प्रार्थना पनि गर्नुभयो होला विश्वकर्मा बाबासँग होइन, माग्नु पनि भयो होला विस। ल यही नै हो, मैले पनि मागेको थिएँ, मेरो बाइक नै पुरानो भइसकेको थिएन। अब नयाँ बाइक चाहिँ अब कसरी हुन्छ, अब पैसा म्यानेज गरेर किन्न पऱ्यो भनेर मैले अर्को वर्षसम्म नयाँ निकाल्न पऱ्यो भनेर मैले विश्वकर्मा बाबासँग विस मागेको छु। अब त्यो पुरा हुन्छ कि हुन्न है, हेर्दै जाऊँ। अब त्यो अब आज प्रतीक्षाको हस्पिटल पनि जाने कि भन्ने सोचमा छौँ हामी। हिजो अस्ति नै बोलाएको प्रतीक्षालाई, हामी गएनौँ, अनि आज चाहिँ जाने प्लान चाहिँ हो। अब के हुन्छ है, गएछ भने हस्पिटलतिर गएर भेटौँला नि गाइस। तर म सोध्छु एकचोटि प्रतीक्षालाई, म अहिले माथि घरमा छु, तलहरू गएर सोध्छु के गर्ने भनेर है। फाइनली गाइस होइन, हामी चाहिँ बजार जाने भनेको थियो हस्पिटल प्रतीक्षालाई लिएर होइन। अनि प्रतीक्षाले भन्यो आज नजाने भोलि जाने भनेर भन्यो गाइस होइन। त्यो भएर अब म चाहिँ आज चाहिँ कहाँ जान्छु भने मेरो बाइकको त्यो वेल्डिङ हान्न जान्छु क्या। थोरै त्यो खुट्टा टेक्ने कुरोहरू अलिकति राम्रो भएन, आफै हल्लिने यताउता जाने सर्ने घुम्ने भयो, त्यो भएर अलिकति गाह्रो भयो पछाडि बस्ने मान्छेलाई। त्यो भएर अब सिधै वेल्डिङ हान्ने ठाउँमा जान्छु म, बाइक पसलमा गएर भेट्छु तपाईँहरूलाई गाइस। फाइनली गाइस, ओ दामी बादल देखेर यार होइन, म चाहिँ आइपुगेँ ग्यारेजमा आइपुगेँ म। ओ के छ हौ मेरो केटा हो, ठिक छ नि होइन? ल हाम्रो यहाँको मिस्त्रीहरू हो। ल कान्छा गरिदिनु पऱ्यो नि त अब त्यो के गर्ने, यसो मिलाएर गर्नु पऱ्यो ल। म चाहिँ आएको यहाँ केटाहरूबाट टक्क वेल्डिङ सोल्डिङ गर्नुपर्ने थियो, त्यही भएर आएर यसो साथीले गरिदिन्छ कि भनेर आएको। तपाईँहरू आउनु सक्नुहुन्छ होइन, लेथको मसिनहरू सब छ,
बाइकहरूको सबै
सबै बन्छ यहाँ मिस्त्री। अब ऊ भाइ मिस्त्री त्यहाँ अहिले के बनाइरह?
पालिस भइरहेछ, पालिस भेल पालिस भइरहेछ मेसिनमा।
ए इन्जिनको पालिस भएको भेलको।
भेल पालिस भइरहेछ।
ल बाइकको इन्जिन गएको होला, अनि त्यसको लागि त्यो भेल बनाइरहेको छु उसले। ल यति भन्दै अब म एकछिनपछि यहाँ मेरो काम सुरु भएपछि म भेट्छु तपाईँहरूलाई। यो भेलको चुडी बनाइरहेको छ होइन,
कहाँ निकल कि ना हो?
निकल गेलै। हेलो फ्रेंड, तेरा भाई के बेटुआ सब निकल गेलै।
कैसे लागल है?
अभी ले गड़िया कहाँ दिले ना, कहाँ से देते? तोरा भैया के दुकान वाला दुकान में खोलले रहे दमौली। हेलो, डुमरे दुकान में खोलले रहे गोमन भैया, वो ओकर नया मोटरसाइकिल छिना गेलै।
वटा पुरा केटाहरूले टायर लिएर आएर छ, टायर बाइकको टायरहरू छ। ल अटोभरि बाइकको टायरहरू लेखा भरि चाहिँ होइन, त्यही होला 7-8वटा छ, 7-8वटा छ।
यही मात्र बाबु खैरेनीमा एउटा बौला मिस्त्री छ, अरू कोही छैन। अब हालिदिने
भाइजानहरूको कुराहरू सुनेर होइन, भैयाहरूको भनौँ न काम त धमाधम चल्दो रहेछ यार। यताबाट अटो सटो आयो, यताबाट काम भइरह, यता आम्मा। ल गाइसहरूको काम देखेर मेरो पनि काम गर्नको लागि आएको म। अब एकछिनमा यता अरूको काम गरी भ्याउँछ, त्यसपछि मेरो काम गरेर अनि म पनि यहाँबाट जान्छु गाइस। मिस्त्री आयो, अब मिस्त्रीसँग मिलेर टक्क बाइकको खोलखाल अनि ब्रेक सोल हेर्न पऱ्यो छ कि छैन, पाएसम्म हालिदिने हो, पाएन भने वेल्डिङ गरेर हिँडिदिने हो गाइस, बिन्दास पाराले चिलमा। दो इँटा लिएर आउन। ल हाल्यो, किन डुडा हालेको त? त्यसरी खस्ला नि। ल रेडी भयो। ब्रेक सोलको लागि मैले गरेको ब्रेक सोल हेरौँ के कसो छ, फेरेर अनि टक्क बनाइ बुनाइ गरेर म जान्छु यहाँबाट है त गाइस। पहिला खोलेकै हेरौँ ब्रेक कतिको छ, हेरौँ पहिला। सब यो फेरि वेल्डिङ गरेको छ है सबै कुराहरू यिनीहरू सब। अन्त गाडीको प्याकअप भएर यार ब्रेक सोल खोलेर हालिसक्यौँ। फाइनली हामीले चाहिँ ब्रेक सोल हालिभ्यायौँ होइन। अब बाँकी रह्यो कसकास गर्ने काम भइरहेको छ। अनि त्यसपछि यो सिट कभर यसरी हल्लिएको छ, यसलाई कस्नु पर्यो। त्यसपछि अनि यो आफसे आफ यस्तो भएर जान्छ के, चढ्न लाखा मान्छेहरू चिप्लेर ख्यास्याक्क हुन्छ। अनि यसलाई कसरी हुन्छ यो बनाउनु पर्ने छ, यो दुईतर्फ क्या, यिनीहरू त ठिक छ, यो पनि त्यस्तै छ। यतापट्टि जलेर हेर्नु त, यहाँ यो टाँसेको यो यसरी यसरी जलेको छ, यसरी गएर यसो भएको कारणले जल्यो। अहिले चाहिँ अब यसलाई यो हिसाबले राख्न पर्ने मैले गर्न लाग्छु त्यहाँ मिस्त्री दाइलाई भनेर। ल बाँकी अरू के काम छैन, त्यति हो। अनि यति काम गरी भएपछि म यहाँ चाउमिन लिएर जान्छु होला प्रतीक्षालाई खुवाउनलाई। हाफ प्लेट चाउमिन लिएर जान्छु होला, अनि घरमै गएर खाजा खानेछौँ। ब्रेक सोलको काम भयो, अब यसको यता तानेर वेल्डिङ हान्ने काम हुँदैछ। डह्रो छ यार, त्यसरी हुँदैन होला। त्यसरी हुँदैन होला। यसलाई खोलेर मैले भने अनुसारले गरे हुन्छ होला। हो त्यसरी। अलिक ठुलो चाहियो। धेरै नै भ्याइयो होइन, अब बाँकी रह्यो भनेको यसको वेल्डिङ हान्न बाँकी छ। वेल्डिङ हानेपछि सब भ्याइन्छ, त्यसपछि म जानेछु। खाइलो बा, खतरा हाँसिरहेको। थोडा थोडा पानी परिदियो, पानी परेको अलिअलि सिटा देख्नुभयो होला नि। ल हेर्न सक्नुहुन्छ मेरो वेल्डिङको काम पनि हुँदैछ। एकपट्टिको भ्याइयो है वेल्डिङ गरेर, अब अर्कोपट्टिको बाँकी छ।
जैसे स्कूटर में D1 HD का पतला वाला पिन है ना, हाँ, उसमें भी पतला वाला पिन है। और साइज है 52-40, सुपर का साइज में है पिन, लेकिन इसके HD का है। ठीक है, कोई भी साइज होगा देख सकते हैं।
बडा भाइहरूले लिएर आएको रहेछ यो टायर सायरहरू। भयो बडा भैया। फाइनली होइन मेरो सबै कुरा भ्याइ भ्याइ, बाइक साइक बनाएर भ्याइ भ्याइ अब म यहाँबाट जानेछु। अब त्यही हो। ल केटा, ल आउँदै गर्छु। ल केटा हो, ल म हेरेँ। ल फाइनली गाइस दसैँमा चाहिँ नयाँ नयाँ स्कुटर चल्ने भयो, आउन सक्नुहुन्छ ट्याक्क के गढीमाई मोटरसाइकल वर्कसपमा। ल हेर्नुहोस् टिभीएसको यो नयाँ स्कुटरहरू। होइन ठिक छ, हेलमेट किन्न लागिरहेको छु कि मैले यहाँ मिस्त्रीबाट। हिजो भव्य रमाइलो भयो क्या मिस्त्रीहरूको झिलझिले सिलसिले विश्वकर्माको लागि त डेन्जर पूजा हुन्छ यहाँ केटाहरूको है। ल के छ मिस्त्री भाइ, के बनाउँदै हो?
बाइक बनाउँदै।
ए ल ल ल। मुन्ना के छ हालखबर? ए मुन्ना, ए नबोल्यान, के छ हालखबर मुन्ना? अहिले म यहाँ कटेरा हाउसमा आएको छु अङ्कलको पसलमा। अब यहाँबाट टक्क हाफ प्लेट चाउमिन लानेछु गाइस। म पसलभित्र प्रवेश गर्नुभन्दा अगाडि हेलो, हाफ प्लेट चाउमिन चाहियो, बफ चाउमिन मसला कम हालेर है। खै त हाम्रो हेड कुक, खै हेड कुक आज छुट्टीमा हुनुहुन्छ? ल बनाइदेऊ त पिरो कम हालेर है, दामी टक्क हाफ प्लेट प्याकिङ हो, टक्क प्याक गरेर लानेछु। ल मलाई गिलास र बोतलमा पानी देऊ न है। ल हेर्नुहोस् भव्य रमाइलो छ, मड्का चिया पनि पाउँछ यहाँ। चङ्की आयो हाम्रो घरतिरको अङ्कलको कुकुर चङ्की काली आयो। सानैबाट देखेको होला, अहिले यत्रो ठुलो भइसक्यो, बुढो भइसक्यो बुढो। खुट्टा सुँघ्या ए यत्रो थियो यो यहाँ आउँदा, अहिले कत्रो भइसक्यो। खुट्टा के चाटेको के? ओए काले छोट के भयो? काले के हारेको के? के भयो काले? फेरि मेरो खुट्टा सुँगेर हैरान।
फाइनली मेरो खाजा पनि भयो। अब म यहाँबाट जानेछु अङ्कलको घरबाट, फेरि भोलि आउनेछु। ल यति भन्दै म जान्छु, बाई बाई। हुन्छ को हो एउटा चिन्नुहोस् र ऊ स्कुलबाट आइरहेको छ बोर्डिङबाट। के छ हालखबर नानी तिम्रो? सन्चै छौ? म रुम पनि आइसकेँ। म अहिले यहाँ बस्न लागेको रुमभित्र, अब म बाहिर छु अहिले। बाइक बनाउन जाँदा यताउता गर्दा घुमघाम गर्दा यताउता गर्दा है लोत परेको थियो। अहिले आएर टक्क अहिले रुममा आनन्द आयो। अब चाउमिन ल्याएको छु, चाउमिन खान पर्ला एक दुई चम्चा, अलिअलि खानु पऱ्यो नि, भोक लागिसक्यो मलाई। ओ साथी उठ न त, अब चाउमिन ल्याएको छु, अब त्यो खाम अलिकति अलिअलि खाऊँ न अनि के भएर चाहिँ अब बसिरहेको बहिनी र दाइ चाहिँ।
आउँछ है।
ल त अचार फोन लगाएर छ, अब अलिअलि खाना खाने हो, धेरै चाहिँ होइन, अलिअलि खाएर अनि मजा आउँछ। त्यो केरा ल्याउँदा प्रतीक्षा चाहिँ हामीलाई हाम्रो केरा ट्यान कतिवटा छ गाइस? 7वटा रहेछ। ल अघि मैले खाएँ थिएँ दुई तिनवटा चाहिँ मजा आएको थियो, यस्तो मिठो आएको खानालाई। अब एउटा खाइदिन्छु फेरि। मलाई छोडाएर देऊ न, देऊ न। अब मलाई छोडाएर दिन लाग्छ, म अब खान्छु ल अलिअलि भए पनि। आयो मेरो केला आयो।
कति
आहा आहा आ मलाई चाउमिन। म त एक बाइट खान्छु मात्र, म त फुपूहरूतिर जान्छु भात खोज्नलाई। मेरो त बानी छैन कि खाटा खुट्टामा। Oh my god. यस्तो हतार खाएको झन्डै मुटु फुटेन मेरो। Oh my god.
अस्ति जस्तो नमिठो है।
भयो।
अस्ति त मिठो आएको है, के भोकले हो?
मलाई पुग्यो। मलाई पुग्यो मेरो कोकले। मेरो मुटुको टुक्रा ल्याउ न।
ओ।
मेरो मुटुको टुक्रा।
कहाँ पुग्यो चम्चाउनु? सोह्रै सक्यो त। ल।
म खाना, म खाना।
यति बना।
भयो त हा।
ल यति बना कि हाम्रो चाउचाउ बनाएर खाने अरे।
भयो, मलाई त पुग्यो।
ल भन।
चाउचाउ त मैले पनि खाएको छु।
रामेन गर्मी।
ल।
खुवाउँछु यो नानीले को होला? यो नानीलाई चिन्नुहुन्छ तपाईँहरूले? थाहा लिइसक्नुभयो यो नानीले अनुहार। चाउमिन मजाले खाइयो, जस मिठै थियो। कोक पनि खाइयो होइन, अझै छ कोक, केरा पनि खाइयो, अलिअलि कोक खान्छु। यति भन्दै मेरो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। हजुरलाई के कस्तो लाग्यो मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। मलाई माया गर्ने सम्पूर्ण मेरो फ्यामिलीहरूलाई, जो जतिले मेरो भिडियो हेर्नुहुन्छ नि, हजुरहरू सबैलाई मेरो मनैदेखिबाट माया छ। यति भन्दै भोलि भेटौँला न्यू डे न्यू ब्लगको साथमा। अहिलेलाई चाहिँ म हजुरहरूसँग बिदा लिनेछु। Bye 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 guys, म गएँ ल, जान्छु ल।